धन्यवाद कार्यक्रम सञ्चालकजी। आजको यस अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष एवं बाँके राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृतज्यू, त्यस्तै गरेर यस कार्यक्रमका प्रमुख अतिथि बाँके क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्यज्यू, त्यस्तै गरेर कोहलपुर नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यस्तै गरी इन्टुरेकका अध्यक्षज्यू, सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला कार्य समितिका अध्यक्षज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू र विभिन्न पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तित्वहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, पत्रकार मित्रज्यूहरू, यहाँ सबैमा मेरो हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला त यस कार्यक्रममा वार्डेन साहबले मलाई बोलाएर केही कुरा सुन्ने, केही कुरा भन्ने अवसर दिनुभयो, यसको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। खास गरी उहाँले मलाई अस्ति निमन्त्रणा गर्नुभएको थियो र मैले सोचेँ त्यो कार्यक्रममा म सहभागी हुने कि नहुने, र मैले तिनवटा चाहिँ मेरो आफ्नो धारणा अनुसार म जानुपर्छ भन्ने सोचेर म सहभागी हुन आएँ। एउटा त म यो बाँके राष्ट्रिय निकुञ्जमा पहिला बसेर वार्डेन भएर काम गरेको, यसमा मेरो केही प्रयास पनि छ, इनपुट पनि छ र अनुभव पनि छ। अर्को म यही क्षेत्रमा चारवटा निकुञ्जमा काम गरेँ, त्यसैले गर्दा त्यो मेरा अनुभवहरू सेयरिङ गर्न पनि केही उपयुक्त होला जस्तो लाग्यो। र अर्को थर्ड पाटो चाहिँ अहिले प्रदेशको वन मन्त्रालयमा प्रदेश सचिवको हैसियतमा काम गरिरहेको छु र अहिले पनि मैले के इनपुट दिन सक्छु कि भन्ने मेरो धारणा रहन्छ यो क्षेत्रलाई प्रदेशमै रहँदा पनि, र भोलि फेरि गएर यही क्षेत्रमा नै अरू इनपुट दिन सक्ने सम्भावना रहेको हुनाले म आफ्नो केही कुराहरू, धारणाहरू सहभागिताको लागि आएको छु। खास गरी यो अहिले हामी जति पनि छलफल गऱ्यौँ, म करिब 5-6 वर्ष अगाडि यहीँ बस्दाखेरि पनि हामीले एकपटक यसरी नै यहाँको पर्यटन व्यवसायहरूसँग बसेर छलफल गरियो, पर्यटनलाई कसरी प्रवर्धन गर्ने बाँकेको भन्ने विषयमा धेरै छलफल गरियो। र त्यो अवस्थामा के थियो भने हामीसँग हाम्रा पूर्वाधारहरू, हाम्रा प्रडक्टहरू, त्यसको पनि के अभाव थियो। हामीले भन्यौँ सफारीको लागि बाटो छैन, हामीले यहाँ चाहिँ गाबरबाट अगैयासम्मको लागि सफारीको रुट त्यति बेला तयारी गऱ्यौँ। त्यस्तै जङ्गलमा जाँदाखेरि बस्नको लागि मचानहरू छैन, मचानहरू बनायौँ, ठाउँ ठाउँमा बनायौँ हामीले। त्यसै गरेर हामीले होइन कतिपय मान्छे हात्ती चढ्न चाहन्छन्, हात्तीको सङ्ख्या भएन भन्ने हामीले दुईवटा हात्ती थप पनि गऱ्यौँ, चितवनबाट लिएर आयौँ। यसरी हामीले धेरै प्रयास गऱ्यौँ। र सफारीको कुरा गर्दा सफारीको जिप एउटा पनि थिएन, अहिले तिनवटा रहेछ होइन। र पर्यटकको सङ्ख्या हेर्दाखेरि मलाई लाग्छ त्यति बेला 150 कि कति थियो, एराउन्ड त्यस्तै चाहिँ 500भन्दा कमै थियो र क्रमशः वृद्धि भएको अहिले देखिन्छ। तर वृद्धि भएको छ, अझै पनि हामीमा हाम्रो चाहिँ जति सम्भावना छ त्यो अनुसार हामीले यो पर्यटक हिसाबले अझै प्रवर्धन गर्न सकेका छैनौँ भन्ने हामी सबैको बुझाइ रहन्छ। मेरो पनि धारणा के छ भने हामीले अझै चाहिँ यो ठाउँको अवस्थिति जुन हामीले भन्छौँ यो चाहिँ कर्णाली प्रदेश जानको लागि, सुदूरपश्चिम जानको लागि यो गेटवे हो, सेन्ट्रल पोइन्टमा छ, यसको सम्भावना यति छ भन्ने सबै कुरा गर्छौँ, तर पनि हामीले अझै गर्न सकेका छैनौँ। यो हामीले अहिले विभिन्न व्यक्तिहरूबाट आएको चाहिँ धारणामा पनि स्पष्ट देखिन्छ। त्यसैले गर्दा हामीले नगरेको होइन, तर चाहिँ हाम्रो प्रयास अझै पुगेन कि अझै हामीले थप चाहिँ के गर्नुपर्छ त भन्ने विषयमा कतिपय यहाँले सुझाव पनि दिनुभयो, कतिपयले अब अरू विषयवस्तुको बारेमा पनि कुराहरू राख्नुभएको छ। मलाई के लाग्छ भने हामीले प्रयास गरेका छौँ। मैले एउटा सानो इक्जाम्पल दिन चाहन्छु। म शुक्लाफाटामा पनि बसेर काम गरेँ। शुक्लाफाटामा पर्यटक अलिक कम हुँदा के हुन्थ्यो भने त्यहाँ बर्दिया छ, उताबाट आउने मान्छे बर्दियामा गइहाल्छ, त्यसैले यहाँ आएन भन्ने जस्तो कुरा हुन्थ्यो। फेरि अहिले बाँकेमा आउँदा होइन उता बर्दिया छ, बाटो त यो हो नि त, तर हामीले किन यहाँ चाहिँ रोक्न सकेनौँ होइन, त्यो कुराहरू अलिकति रहला। त्यस्तै गरेर मैले अर्को के भन्न चाहन्छु भने अब हामीले बर्दिया पनि बाघै छ भन्छौँ, यहाँ पनि बाघै भनेर मात्र भएन, हाम्रो केही चिज फरक खालको चाहिँ पर्यटकहरूलाई दिनु पऱ्यो। बाघ पनि पाइन्छ होइन, तर चाहिँ हाम्रो यो अरू चाहिँ बाँकेको स्पेसल्ली हो भन्न सक्नु पऱ्यो। म शुक्लामा हुँदाखेरि एकजना जज साहबले भिजिट गर्नुभएको थियो, मलाई भन्नुभयो वार्डेन साहब यहाँ चाहिँ त बाघै देखिएन, म घुमेर आएँ बाघ देखेन भन्नुभएको थियो। मैले उहाँलाई स्पष्ट एउटा एन्सर दिएँ, पछि खुसी हुनुभयो उहाँले, होइन हामी शुक्ला किन आएका छौँ त, यहाँ बाह्रसिँगे हेर्न आएको छौँ, हजुरले बाह्रसिँगे देख्नुभयो, बाह्रसिँगे त मजाले देखेँ, हुल्का हुल देख्नुभयो, यहाँ हामीले हेर्ने बाह्रसिँगे हो, त्यो बाघ देखिनु भनेको त्यो चाहिँ हामीलाई चाहिँ बोनस हो। त्यसैले गर्दा हजुरले बाह्रसिँगे देख्नुभयो, बोनस पाउनु भएन, जे चिज चाहिँ तपाईँको टार्गेट थियो त्यो त फुलफिल भयो होला नि भने पछाडि उहाँ खुसी हुनुभयो, गुड भन्नुभयो होइन, जे होस् त्यस्तो खालको एउटा। अनि अर्को मैले त्यहाँ बस्दाखेरि के प्लान गरिरहेको थिएँ भने हाम्रो जस्तै पर्यटकहरू कतिपय 4 घन्टा दिन सक्छन्, कतिपय होल डे हेर्नु त भन्न सक्छन्, कतिपयले के भन्छन् भने 1 घन्टा जति चाहिँ यहाँ कोहलपुर चोकमा उभिरहनुभन्दा यसो कस्तो कतै घुम्न पाए हुन्थ्यो भन्ने कतिपयको त्यस्तो धारणा हुनसक्छ। त्यो अवस्थामा हामीले यसलाई अलिकति क्याटेगोराइज गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ होइन। कोही 1 घन्टा बिताउन चाहन्छ भने कुन साइडसम्म जाने एउटा, 2 घन्टा जान्छ भने कति कहाँसम्म जाने, त्यो इन्ट्री फी 100 रुपियाँ ठुलो कुरो होइन। मलाई लाग्छ नेपालीलाई इन्ट्री फी अहिले जुन 100 रुपियाँ छ त्यो ठुलो कुरो होइन, तर विदेशीको हकमा त्यो फेरि अरू बर्दिया सर यहाँ लिँदा अलिकति बढी नै हुन्छ। म सगरमाथा पनि बसेँ, सगरमाथामा के भयो भने 75 सालतिर जस्तो लाग्छ यो रिभ्यू भयो। रिभ्यू हुँदाखेरि पहिला त्यहाँ 3300 थियो, त्यहाँ घटाएर कति बनायो, ओभरअल सबै भ्याटसहित गरी 3000 बनाइयो। अनि मैले त्यति बेला विभागलाई सुझाव पनि दिएको थिएँ, कुनै पनि विदेशी पर्यटक सगरमाथा आउनलाई युरोपदेखि आउँछ, ऊ अमेरिकादेखि आउँछ, उसले करोडौँ रुपियाँ अथवा लाखौँ रुपियाँ खर्च गरेर आउँछ। हिमाल चढ्न भए त करोड खर्च गर्छ, नभए लाखौँ रुपियाँ खर्च गरेर आउँछ। उसलाई त्यो 300 रुपियाँ ठुलो कुरै होइन। त्यसैले यसलाई नघटाउँ भनेको थिएँ मैले त्यति बेला, सगरमाथामा नघटाउँ, बरु कुनै निकुञ्जमा अरू चाहिँ त्यस्तो खालको अलिकति मान्छे जाँदैन, अलिक स्याडोमा छ भने त्यहाँ घटाइदिउँ, त्यसको कम्पन्सेसन त्यता हुन्छ, बरु त्यता चाहिँ सहुलियत दिउँ भन्ने मेरो धारणा थियो। त्यो गर्न सकिएन। अनि मेरो सुझाव रह्यो विभागलाई, तर पछि त्यो हुन सकेन। भने मतलब त्यही पनि सगरमाथामा पनि के हुन्छ भने एउटा सिजनमा म्याक्सिमम् मान्छे आउँछ, त्यहाँ होटेलमा चाहिँ बस्ने बासै नपाइने छ। एकपटक उखान पनि थियो होइन, त्यहाँ चाहिँ सिडिओ साहब जाँदाखेरि बस्न पाउनु भएन अरे, सगरमाथा नाम्चीमा त यस्तो छ भन्थे मलाई होइन कतिपय ठाउँबाट। हुन पनि के हो भने एउटा सिजनमा पुरै चाहिँ अलरेडी बुकिङ हुन्छ, मान्छे चाहिँ बस्न गाह्रो हुन्छ। तर फेरि केही सिजनमा त्यहाँको होटलवालाहरू सबै होटल बन्द गरेर काठमाडौँ आउँछन्। त्यो अवस्थामा हामीले त्यहाँ अर्को कन्सेप्ट पनि बनाएको थियौँ। त्यो सिजनमा हामीले होटल फ्री भनिदिने हो कि कोठा, अथवा चाहिँ यहाँको इन्ट्री फी नै 3000को ठाउँमा त्यो सिजनमा चाहिँ अफ सिजनमा 1500 भनिदिने हो कि, यस्तो खालको अलिकति हामीले फरक किसिमबाट सोच्नुपर्छ भन्ने मलाई पनि लाग्छ। अब यो मैले हाम्रो चाहिँ अब विभाग मन्त्रालय यति बेला यो संशोधनको चरणमा रहन्छन्, त्यो अवस्थामा मेरो सुझाव पहिला पनि रहन्थ्यो, अहिले पनि रहन्छ, भोलि पनि चाहिँ यसलाई फरक गर्नुपर्छ भन्ने मेरो रहन्छ। त्यसैले गर्दा मैले भन्न खोजेको के भने हामीले अरू कुराहरूलाई यहाँको चौका हो, मलाई कहिलेकाहीँ सोध्छन् मान्छेले चौका भनेको के हो, त्यहाँ बाँकेको चौका रहेछ भन्ने अलिअलि चाहिँ कुराहरू आउन थालेको छ। त्यस्तो अघि पहिला पनि भन्नुभयो, म बाँके बसेँ भन्दाखेरि बर्दिया राष्ट्रिय निकुञ्ज भनेर सोध्थेँ कि त्यो खालको, किनभने नयाँ हो, नयाँलाई अलिकति टाइम लाग्छ होइन। त्यसैले गर्दा हामीले चाहिँ यसलाई अझै चाहिँ प्रचार प्रसार गर्नुपर्ने चाहिँ देखिन्छ। तर प्रचार प्रसारको कुरासँगै अघि एकजना चाहिँ सरले कुरा राख्नु भएको थियो, त्यो मलाई पनि के लाग्छ भने म त्यहाँ सुदूरपश्चिममा फेरि पर्यटन वन वातावरण मन्त्रालयकै सचिव भएर बसेर काम गरेँ, त्यति बेला पर्यटनकै कामहरू पनि गरेँ। अहिले यहाँ चाहिँ वन र वातावरण छ, पर्यटन छुट्टै छ। अब अहिले चाहिँ के कुरा भइरहेछ भने पर्यटन फेरि वनमा जोडिने भन्ने कुरा पनि चलिरहेछ अहिले मन्त्रालय मर्ज गर्ने अवस्थामा। त्यसैले गर्दाखेरि अब मैले यो कुराहरू आज अलिकति आएको फिडब्याक भोलि त्यो मर्ज भएको अवस्थामा आफैले हेर्ने मन्त्रालयमा पर्छ भन्ने हिसाबले पनि म अलिकति पार्टिसिपेट गर्नलाई महत्त्व पनि दिएको। त्यसैले गर्दा त्यसमा के भनिन्थ्यो भने इन्डियाको दिल्ली लगायत सर्टेन ठाउँहरूमा प्रत्येक वर्ष चाहिँ तपाईँको यो टुरिज्म मार्टहरू लाग्ने गर्छ। त्यसमा त्यहाँको सुदूरपश्चिमको साथीहरू जानुहुन्छ, प्रचार प्रसार गर्नुहुन्छ, चाहिँ पोस्टरहरू गर्नुहुन्छ, पम्पलेट गर्नुहुन्छ र त्यहाँ उहाँलाई निमन्त्रणा गर्ने गर्नुहुन्छ। यहाँको होटल व्यवसायीहरू, पर्यटन व्यवसायीहरूले त्यो गर्नुभएको छ कि छैन त्यो कुरा मैले चाहिँ अलिकति सुन्न पाइनँ होइन। यदि त्यस्तो हो भने हामी त्यहाँ पनि जाउँ होइन, प्रचार प्रसार गरौँ। अहिले चाहिँ अब कस्तो भन्दा हार्ड कपी भन्दा नि अनलाइन होइन, तपाईँको नेट इन्टरनेटबाट हाम्रो चाहिँ वेबसाइटहरूबाट त्योबाट नै अलिक व्यापक चाहिँ गर्नुपर्ने चाहिँ छ। त्यसैले हामीले समय सापेक्ष हिसाबले प्रचार प्रसारका कुरालाई पनि अगाडि बढाउनुपर्छ।